वमन, विरेचन, बस्ती, नस्य, रक्तमोक्षण, यी पाँचवटा कर्म छ। वमन भनेको हामी मेडिकल उल्टी गराउने, विरेचन भनेको पटक पटक दिशा लगाउने काम गराउने, बस्ती भनेको रेक्टल रुटबाट औषधि दिने हो, दिशा गर्ने ठाउँबाट औषधि पठाउने, यो तिनवटा। अनि नाकबाट औषधि दिनलाई नस्य भन्छौँ, रक्तमोक्षण ब्लड लेटिङ हो। यो प्रधान कर्म, मेजर प्रोसिडियर्सहरू आफै घरमा गर्ने दुस्साहस गर्नु हुँदैन, किनभने जति यो फाइदाजनक छ त्यति नै यो गलत तरिकाले भयो भने यो हानिकारक छ। पञ्चकर्म गर्न अगाडिका कर्महरू स्नेहन, स्वेदन, बडीमा अभ्यङ्ग त्यो घरमै गर्न सकिन्छ। मसाज आफ्नो बडीको हो, तेलको मसाज हामीले पुरापूर्वकालदेखि हाम्रो घर परिवार समाजमा चलेको पनि प्रक्रिया हो र यो गर्नमा चाहिँ केही आपत्ति छैन। अभ्यङ्ग गर्नलाई चाहिँ हामी अब नेपाल सरकारले चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग अन्तर्गत यो गर्नुपर्छ भनेर प्रमोट गरिरहेको छ। How to prevent the aging, early aging भन्ने कुराहरू धेरै थियो पहिल्यैदेखि। अब अहिले मार्केटमा हजुर न्युट्रास्युटिकल्सहरू मान्छेले ओभर the counter जाने खाने चलन छ। एजिङ प्रिभेन्सन गर्नलाई मल्टिभिटामिन्सहरू विदेशबाट पठाइदिने परिवारहरूमा खाने चलन छ। हामी आफ्नै चाहिँ जुन पहिलेदेखि लिखित छ, डकुमेन्टेड छ, प्र्याक्टिस त्यो नगरेर बाहिरबाट आएको भिटामिन्सहरू, मल्टिभिटामिन्सहरू खाइरहेछौँ। त्योभन्दा त हाम्रो आफ्नो डकुमेन्टेड वेजहरू फलो गरौँ हामी।
हाइड्रेसन अनि आयुर्वेद र मोडर्न मेडिसिन सबैजना एकै ठाउँमा गठन भएर इन्टिग्रेट गर्दै भविष्यमा अगाडि बढ्न चाहिँ कतिको चान्स छ त? नमस्कार डाक्टर साहब, हजुरलाई हाम्रो पूर्ण पोडकास्टमा स्वागत छ।
Thank you, नमस्कार, धन्यवाद।
हजुरको अब पहिलो प्रश्न सुरु गरौँ। हजुरलाई आयुर्वेदिक डाक्टर पढ्दैदेखिको र अहिले यहाँ आएर आयुर्वेदिक डाक्टरमा यसरी योगदान पुर्याइरहँदाखेरिको अनुभव चाहिँ कस्तो भइरहेको छ त यात्रा?
यो त अब पढ्न जान अगाडि चाहिँ अलिकति केही थाहा थिएन मलाई आयुर्वेदको बारेमा, त्यसो यो विषय कस्तो हो भन्ने अनुसन्धान धेरै गर्न सकिने, यो सम्भावित फिल्ड एउटा क्षेत्र छ भन्ने, अनि प्लस यो ट्रेडिसनल र अपडेटेड साइन्स हो भन्ने भनाइको आधारमा म छात्रवृत्तिमै पढ्न गएको। पढ्दै गर्दा र अहिले आएर प्र्याक्टिस गर्दा, पढ्दै गर्दा अब विभिन्न कुरा सोचियो होला, तर अहिले प्र्याक्टिस गर्दाखेरि उस्तै उस्तै लाग्छ। एउटा आफ्नो क्यारियर सोचे जस्तै तरिकाले नै गइरहेको छ। त्योभन्दा भिन्न केही चाहिँ अनएक्सपेक्टेड राइज र अनएक्सपेक्टेड तल गएको भन्ने पनि त्यस्तो लाग्दैन। सोचे जस्तै जस्तै क्यारियर गइरहेछ। आफ्नो अगाडि हेरेको प्रोफेसरहरूको काम र आफूले अहिले गर्दै गरेको हेर्दा उस्तै उस्तै ट्र्याकमा छु जस्तो लाग्छ। तर पढ्दै गरेका इन्स्टिट्युसनहरू जत्तिकै चाहिँ मैले मेरो इन्स्टिट्युसनलाई लैजाइ सकिसकेको त छैन, तर कोसिस चाहिँ म सोचिरहेको छु कि अब त्यही ट्र्याकमा जाँदैछ कि हाम्रो पनि आयुर्वेदको सिस्टम, तर हामी अलिक ढिलो छौँ होला।
ओके, सबैजना अब डक्टर पढ्ने भनिसकेपछि त एमबिबिएसपट्टि, एलोप्याथिक पट्टि पढ्छु भन्ने हुन्छ। हजुरलाई चाहिँ यो यतापट्टि जान्छु, आयुर्वेदपट्टि जान्छु भनेर प्रेरणा चाहिँ कसरी मिल्यो?
यो यस्तो भयो, म पनि मेडिकल साइन्सै सोचेर पढ्न आएको थिएँ। त्यस्तै इन्ट्रान्सहरू मल्टिपल दिँदै गर्दा अनि यस्तै हेर्दै गर्दाखेरि आयुर्वेद साइन्स, यसमा दुईवटा रिसर्च, मलाई पहिला यो चिकित्सा पेसाभन्दा पनि रिसर्च अनुसन्धान हुन्छ भन्ने टाइपले कहीँबाट मोडरेसन भयो। अनि अब हामी काठमाडौँ बाहिरबाट आएको, अब छात्रवृत्तिमा पढ्ने भनेपछि जुन विषयमा छात्रवृत्ति सहज तरिकाले र आफ्नो चोइसमा मिल्छ त्यही विषय पढ्ने भनेर नै म चाहिँ फेरि फुल स्कलरसिप प्राप्त भयो मलाई। त्यसपछि म यसरी चाहिँ अब अरूतिर डाइभर्ट नगरिकन इन्डियातिर गएँ। यदि चिकित्सा शास्त्रमै एमबिबिएसमै छात्रवृत्ति फुल त्यति बेला तत्कालीन अवस्थामा मिलेको भए त्यो पढ्थ्यो होला। त्यसमा मैले त्यो चाहिँ मेरो के भन्छ छात्रवृत्तिको चोइस, फर्स्ट प्रायोरिटी चाहिँ मेडिसिन पढ्ने, छात्रवृत्तिमा पढ्ने भनेपछि त्यसरी चाहिँ यत्र फुल स्कलरसिप, अब बस्न खान सबै कुरा फिसहरू अब गभर्मेन्ट स्कलरसिप प्राप्त भयो मलाई। त्यसपछि मैले चाहिँ यता चोइस गरेँ।
ओके, यो आयुर्वेदमा रिसर्च गरिरहँदा मैले चाहिँ पञ्चकर्म भन्ने टपिक भेटेँ एउटा। पञ्चकर्म भन्ने बित्तिकै नेपालीहरूको दिमागमा त आइहाल्छ पाँचवटा प्रक्रिया भन्ने। यो प्रक्रिया खासमा के के हो र यसको उद्देश्य के के छन्?
अहिले अब जस्तो आयुर्वेदभित्र अब हामी विद्यार्थी हुँदाखेरि बरु यति धेरै यो पञ्चकर्म भन्दा पनि ओभरअल आयुर्वेदिक साइन्सको ग्लोबलाइज वर्ल्डमा हामीलाई पनि त्यो विषयसँग थियो। विद्यार्थी कालदेखि पछि अहिले दुई दशक पछाडिको सिचुएसन हेर्दाखेरि अहिले चाहिँ पञ्चकर्म चाहिँ एउटा ग्लोबल शब्दको रूपमा छ। आयुर्वेद शब्द जस्तै पञ्चकर्म पनि धेरैलाई नोन वर्ड हो। र यो किन यस्तो भयो भन्दाखेरि अहिलेको समाज, अहिलेको परिस्थितिले माग राखिरहेको छ। विभिन्न मागहरू छ कि जस्तो समस्याहरू, नन कम्युनिकेबल डिजिजका समस्याहरू, दीर्घ रोगका समस्याहरू, यो पेस्टिसाइड्सहरूको, इन्सेक्टिसाइड्सहरूको बर्डन छ नि जुन हाम्रो पोल्युटेन्ट्सहरूको फुड चेनमा, यस्तो कारणले चाहिँ समाजले एउटा चाहिँ यो शरीर शुद्धिकरणको विधि चाहिँ माग गरिरहेको छ, आवश्यकता देखिरहेको छ। सँगैसँगै आयुर्वेदमा वैदिक कालदेखि नै अब रोगको अवस्था हेरेर औषधबाट, जीवनशैलीबाट, त्यसपछि विभिन्न चाहिँ जडीबुटीहरूको प्रयोगबाट उपचार गर्ने एकतर्फ विधि भयो। अर्कोतर्फ यदि चाहिँ यो जडीबुटी, औषध, खानपान, जीवनशैली, सामान्य प्रयोगहरूले यदि चाहिँ शरीरमा भएको समस्याहरू निराकार गर्न सकेन भने त्यस्तो अवस्थामा शरीर शुद्धिकरणको विधि, शास्त्रमा शोधनको विधि भन्छ, शरीर शुद्धिकरणको यो चाहिँ वैदिक विधि, आयुर्वेदिक विधि पञ्चकर्मको रूपमा वर्णन गरेको र त्यसको उपयोगका प्रशस्त चाहिँ डिटेल डिस्क्रिप्सन वर्णनहरू भएको र त्यसको प्रयोग भएर चाहिँ रोगबाट चाहिँ मुक्ति प्राप्त गर्ने र दीर्घायु प्राप्त गर्ने चाहिँ बाटो वर्णन भएको हुँदा त्यो प्र्याक्टिस चाहिँ अहिले चाहिँ एउटा माग पनि बढेको र समाजमा चाहिँ अब गाँसबासका समस्याहरू अलिकति सल्भ हुँदै गयो भने र कम्युनिकेबल डिजिज जुन सर्ने रोगहरूको वर्णन चाहिँ घट्दै गयो भने मान्छेलाई दीर्घायु प्राप्त गर्ने चाहिँ एउटा इच्छा हुँदो रहेछ। त्यही इच्छामा चाहिँ पञ्चकर्मप्रति आकर्षण पनि बढ्दैछ र हामीले गरेको योगदान पनि पञ्चकर्मबाट हामीले अहिले चाहिँ समाजमा गरेको योगदान पनि समाजले त्यसलाई चाहिँ एउटा पोजिटिभ, एउटा चाहिँ यसले चाहिँ राम्रो गरिरहेछ, यो एउटा आशाको केन्द्र हुनसक्छ। त्यसमा डिटक्सको लागि या शरीर शुद्धिकरणको लागि, नसर्ने रोगको लागि, दीर्घ रोगहरूको लागि र सामान्यतः यो अहिलेको चाहिँ समाजमा भएको पोल्युटेन्ट्स, इन्भाइरोमेन्टल पोल्युटेन्ट्स या मानसिक पनि विभिन्न मानसिक पोल्युटेन्ट्सले मनोरोगहरू या फिजिकल डिजिजहरू या स्ट्रेस, यस्तो कारणले चाहिँ पञ्चकर्मको चाहिँ माग बढेको हो र यस्तो खालको सेक्टरमा चाहिँ यसको कन्ट्रिब्युसन पनि छ र यसबाट चाहिँ बिरामीहरूले सेवा पनि पाएको छन्। र केही पञ्चकर्मभित्र यसका केही पूर्वकर्म विधिहरू छन्। स्नेहन स्वेदन, हामी अभ्यङ्ग, फुल बडी मसाजको ओइल मसाज या स्टिम, यी चाहिँ एकदम अझै ग्लोबल्ली बढिरहेछन्। यिनीहरूले के हुँदो रहेछ भन्दा यसले अलिकति शरीर रिल्याक्सेसनमा सहज गरिदिने र केही पेन म्यानेजमेन्टमा औषधि बिना पनि नन फार्माकोलोजिकल पेन म्यानेजमेन्ट, दुखाइ व्यवस्थापनमा सहज गर्ने हुँदा यसको डिमान्ड बढेको। तर मुख्यतः पञ्चकर्म भनेको हाम्रो शरीर शुद्धिकरणकै विधि हो, क्लासिकल विधि हो। पाँचवटा मुख्य कर्म हुन्छन्। शरीरको नियरेस्ट द्वारबाट या नजिकबाट बाटोबाट फोहोर शुद्धिकरण गर्ने भन्छ। अब
पञ्चकर्म भन्ने बित्तिकै हजुरले डिटक्सिफिकेसन, शरीर शुद्धिकरणको कुरा गर्नुभयो। त्यसमा चाहिँ पानीको कति आवश्यक छ हाम्रो शरीरमा?
अब आयुर्वेदमा त शरीरको आहार उपस्तम्भ भन्छ, शरीरको चाहिँ बेसै तिनवटा कुरा हो, आहार, निन्द्रा, ब्रह्मचार्य। आहारभित्र अब आहारमा हाम्रो आहार भनेपछि हामी जे ग्रहण गर्छौँ जसले हाम्रो शरीरलाई स्वास्थ्य राख्न मद्दत गर्छ, त्यो आहारभित्र जल पनि हुन्छ, पृथ्वी त जस्तो ठोस खाना पनि हुने भयो, जलीय पदार्थ पनि हुनुपर्छ। पञ्चमहाभूत भौतिक तत्त्व चाहिँ आकाश, वायु, जल, पृथ्वी र यो सबै चिज चाहिँ पञ्च महाभूतले बनेको शरीरमा पञ्चमहाभौतिक सङ्गठनको आहार जानु पर्यो। भन्न खोजेको आहारमा आकाश तत्त्व पनि हुनु पर्यो, वायु तत्त्व पनि हुनु पर्यो, अग्नि तत्त्व पनि हुनु पर्यो, जल तत्त्व पनि हुनु पर्यो र हाम्रो पृथ्वी तत्त्व पनि हुनु पर्यो। अब रह्यो हामीले खाना खाँदा यसरी पञ्चमहाभूत त सोच्दैनौँ दिनदिनै खाँदा, त्यसले गर्दा एउटा ब्यालेन्स डाइटमा दिनमा जलीय अंश हुनुपर्छ नै। र कति पानी पिउने कति खाने भन्ने एउटा चाहिँ समाजमा कन्फ्युजन पनि छ। अहिले हाल आएर बिहान उठेर धेरै पानी 2-2 लिटर 3-3 लिटर पानी खाइदिने, 1 लिटर पानीभन्दा कमै नखाने, त्यस्तो एउटा हेल्थ बेनिफिटको नाममा त्यो पनि देखिन्छ। त्यस्तो चाहिँ आयुर्वेदले भन्दैन। आयुर्वेदले तृष्णा जस्तो प्यास लागेको बेलामा पानीको पिउनै पर्छ, त्यो पानी पिउने पनि व्यक्ति विशेष अनुसार हाम्रो शरीरको फिजिकल बनावट पर्सनलाइज रूपमा वातज, पित्तज, कफज भन्छौँ हामी, कस्तो खालको छ र कस्तो प्रकृतिको लागि कस्तो खालको पानी पिउने। जस्तो वातजको लागि सामान्य उष्णोदक मन तातो गरेको पानी, पित्तजको लागि चाहिँ व्यक्तिको लागि चाहिँ पानी तताउनु पर्दैन, नर्मल रुम टेम्परेचरको पानी जस्तै राखेको पानी पनि पिउँदा हुन्छ। त्यसमा अझ अलिक गर्मी दिनहरू हो भने अलिकति धनियाँहरूको चाहिँ अब त्यसलाई चाहिँ पाक गरेर जस्तो पानीमा धनियाँहरू या केही चाहिँ जडीबुटीहरू पकाएर शीत गर्नलाई शरीरमा शीतलता प्रदान गर्ने भने कफज टाइपको व्यक्तिहरू हो भने उहाँहरूलाई चाहिँ जस्तो अहिले जिन्जरहरू राखेर खानुहुन्छ नि, त्यो चाहिँ होइन, त्यो चाहिँ उहाँहरूलाई बेटर हुनसक्छ। जस्तो जिन्जर राखेर अदुवा राखेर पानी तताएर खाने हट लेमन, यस्तो ट्रेन्ड चाहिँ सबैको लागि चाहिँ उपयुक्त हुन्छ भनेर हामी ग्यारेन्टी लिन सक्दैनौँ।
हजुर।
अर्को रह्यो अब जीवनमा जलको त महत्त्व यसमा केही बोल्नै पर्दैन, यो त सबैले हामीले बुझेकै हो। तर आयुर्वेदमा चाहिँ जलले चाहिँ वाटर सलुबल टक्सिन्स जस्तो हामी विजातीय पदार्थहरू छ शरीरमा, त्यसको शुद्धिकरणमा जलको महत्त्वपूर्ण हुन्छ भूमिका। हामी पानी खान्छौँ, त्यसले किडनीबाट फिल्ट्रेसन गर्छ, सफा गर्छ ब्रिकबाट, र या स्वेदन पसिना निकालेर पनि हामी सफा गर्छौँ। एकातिर यो पानीको महत्त्व आयुर्वेदले अत्यन्त यो शरीर शुद्धिकरणमा दिएकै छ।
तर पञ्चकर्मभित्र शरीर शुद्धिकरणमा पानीको शुद्धिकरण भन्दा पनि हामी अब फ्याट सलुबल टक्सिन्स जुन पानीबाट घुलनशील हुन सक्दैनन्, हामी घिउ तेलहरू चाहिँ चिल्लो पदार्थहरू शरीरमा भित्र खुवाएर हुन्छ कि मालिस गरेर हुन्छ कि त्यो फ्याट सलुबल टक्सिन्स जस्तो हेभी मेटल्स हो, पेस्टिसाइड्सहरूको टक्सिन्स हो, या भित्र गढेको टक्सिन्सहरूलाई सेल मेम्ब्रेनबाट चाहिँ त्यसलाई कसरी सलुबल गराएर शरीरबाट चाहिँ बाहिर फाल्न सकिन्छ त भन्ने कोसिस चाहिँ हुन्छ। यो अलिकति कोअर्डिनेटेड खालको हो, जस्तो घिउ खानासँग घिउ खान्छु भन्ने तरिकाले डिटक्स भन्ने गर्ने चाहिँ विधि चाहिँ होइन। र पानी भने हामी डे टु डे खानासँग पानी खान्छौँ लार्ज डोज भने त्यसले हाम्रो शरीर डिटक्स गर्छ भने हामी ढुक्क हुन सक्दैनौँ। यो विधिवतै चिज गर्नुपर्छ। तर जीवन आहारको रूपमा चाहिँ पानी अत्यावश्यक चिज हो।
ब्यालेन्स मिलाएर सबै थोक खाँदाखेरि मात्र राम्रो हुने भयो। पानीको
र ब्यालेन्स पनि हामीले मैले हजुरलाई कपी गरेर हजुरको स्टाइलले नगर्ने, मैले मेरो आफ्नो आवश्यकतालाई चाहिँ बुझेर गर्नुपर्छ।
हामी यो पञ्चकर्मको प्रक्रिया चाहिँ एक्ज्याक्ट कसरी गर्न सकिन्छ, अथवा हजुरहरूकै अगाडि आयुर्वेद डाक्टरकै अगाडि गएर मात्र गर्न सकिन्छ कि घरमा नै गर्न खोज्दा चाहिँ के हुन्छ त?
अब यो जस्तो वमन, विरेचन, बस्ती, नस्य, रक्तमोक्षण, यो पाँचवटा कर्म छ। वमन भनेको हामी मेडिकल उल्टी गराउने, विरेचन भनेको पटक पटक दिशा लगाउने काम गराउने, बस्ती भनेको रेक्टल रुटबाट औषधि दिने हो, दिशा गर्ने ठाउँबाट औषधि पठाउने, यो तिनवटा। अनि नाकबाट औषधि दिनलाई नस्य भन्छौँ, रक्तमोक्षण ब्लड लेटिङ हो। यो प्रधान कर्म, मेजर प्रोसिडियर्सहरू आफै घरमा गर्ने दुस्साहस गर्नु हुँदैन, किनभने जति यो फाइदाजनक छ त्यति नै यो गलत तरिकाले भयो भने यो हानिकारक छ। यो एकदम कन्ट्रोल्ड प्रोसिडियर हो, यो आफै चाहिँ दुस्साहसै गर्नु हुँदैन। यो चाहिँ इभन चिकित्सकीय परामर्शमा गर्दा पनि समयको उपलब्धता हतार नगरिकन कि रस नगरिकन व्यक्तिको आफ्नो जीवनशैलीमा यदि रोगी हो र त्यसलाई अत्यावश्यक छ भने चिकित्सा गर्न पर्यो। प्रिभेन्टिभ हेल्थमा पञ्चकर्मको दुस्साहस चाहिँ समयको उपलब्धता नभइकन गर्नु हुँदैन। यसले अन्य व्याधिहरू ल्याउन सक्छ। गलत तरिकाले भयो, आवश्यकताभन्दा बिगर भयो भने यसले रोगहरू निकाल्छ भनेर हाम्रो शास्त्रमै वर्णन गरेको र हामीले देखेको पनि छौँ, होइन। अर्को रह्यो अब जस्तो यसका केही पूर्वकर्महरू छन्, पञ्चकर्म गर्न अगाडिका कर्महरू, स्नेहन स्वेदन, बडीमा अभ्यङ्ग, त्यो घरमै गर्न सकिन्छ। मसाज आफ्नो बडीको हो, तेलको मसाज हामीले पुरापूर्वकालदेखि हाम्रो घर परिवार समाजमा चलेको पनि प्रक्रिया हो र यो गर्नमा चाहिँ केही आपत्ति छैन। अभ्यङ्ग गर्नलाई चाहिँ हामी अब नेपाल सरकारले चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग अन्तर्गत यो गर्नुपर्छ भनेर प्रमोट गरिरहेछौँ। हामी कलेजहरूमा विद्यार्थीहरूलाई यो सोसाइटीमा चाहिँ मसाजको हेल्थ जस्तो अभ्यङ्गको एडभोकेसी गर्नुपर्छ, फुट मसाज पादाभ्यङ्गको एडभोकेसी गर्नुपर्छ भनेर भनिरहेको छौँ। यो चाहिँ गर्न मिल्छ। तेलको मसाज चाहिँ बडीमा यो दिनचर्याको रूपमा गर्नुपर्छ भने दीर्घायु जसले चाहिँ चाहने हो त्यो चाहिँ गर्नुपर्छ। र स्टिम, अर्को रह्यो कि स्टिम लिने, सौना लिने अहिले अलिक फेसन जस्तो पनि भएको छ। यो चाहिँ फेरि अलिकति केयरफुल्ली, यो चाहिँ कसैलाई आवश्यक पर्छ कसैलाई पर्दैन, व्यक्ति विशेषलाई, र त्यसको स्किनलाई राम्रो गर्छु भनेर त त्यसले लस पनि गर्न सक्छ। त्यो चाहिँ कन्सल्टेसन चिकित्सकसँग परामर्श गरेर थेरापी सेन्टरमा लिने हो। यसको लागि चाहिँ हस्पिटल भन्दा पनि रजिस्टर्ड थेरापी सेन्टर, कहिलेकाहीँ कस्तो रजिस्टर्ड भएन भने भोलि त्यहाँ समस्या आयो भने कसले जिम्मेवारी लिने? किनभने हामी अब यो रजिस्टर्ड चाहिँ थेरापी सेन्टरमा गर्दा हुन्छ, औषधालयहरूमा गर्दा हुन्छ, हाम्रो चिकित्सालयहरूमा गर्दा हुन्छ स्टिम। र पूर्वकर्म चाहिँ स्नेहन चाहिँ यो घरमा पनि अभ्यङ्ग चाहिँ गर्न सकिन्छ। तर अरू पञ्चकर्मका केही प्रोसिडियरहरू हुन्छन्, सामान्य तेलको पिचु लगाउने, त्यस्ता कामहरू एकपटक चिकित्सकको परामर्शमा, सरसल्लाहमा, बुझाइमा गरियो भने केही प्रक्रियाहरू चाहिँ घरमा सामान्य पूर्वकर्महरू चाहिँ घर परिवारमा समाजमा गर्न सकिन्छ। तर प्रधान कर्म चाहिँ हामीले दुस्साहस गर्नुहुन्न। जस्तो नाकमा तेल राख्ने, एउटा घिउ तेलहरू राख्ने नस्य भन्छौँ हामी, त्यो प्रक्रिया केही एक दुई थोपा राख्ने घरमा पनि गर्न सकिन्छ। तर जुन क्लासिकल नस्य हो त्यो हामी घरमा गर्न सक्दैनौँ, प्रतिमर्श गर्न सके पनि
झन् डेन्जर हुने रहेछ हामीले आफै गर्ने दुस्साहस गर्यौँ भने।
डेन्जर भनेको हामी अब एकातिर भनिरहेको छौँ शरीरमा भएको दोष निकालेर फाल्छौँ, होइन, प्रक्रिया भएको टक्सिसिटी उसले शरीरको एउटा विधिवत प्रक्रियाले हामीले लार्ज डोजमा घिउ खायौँ घरमा, यदि निकाल्न सकेनौँ भने त्यो घिउबाट हुने चाहिँ दुष्परिमाण, त्यो चाहिँ औषधिबाट हुने दुष्परिमाण उत्क्लेश गर्छ भन्छ कि पञ्चकर्ममा स्नेहनको काम उत्क्लेश हो, एग्राभेट गर्छ। हजुर हाम्रो बडीमा भएको समस्याहरू एग्राभेट गर्छ। जस्तै मैले पञ्चकर्म खोजेँ भने, गर्न खोजेँ भने, मेरो यो कपडा धुन खोजेँ भने दाग जुन थियो त्यो पछि देखिन्छ नि, पानीमा भिजाएपछि कहिलेकाहीँ नयाँ दाग देखिन्छ नि, त्यस्तै शरीरमा भएको प्रब्लम देखिन्छ। यदि फाल्न सक्नुहुन्छ गुड, सक्नु भएन भने त त्यहाँ अर्को समस्या, त्यहाँ नयाँ प्रब्लम क्रिएट हुन्छ। जस्तै आधी कपडा धोएर छोड्नु मिल्दैन नि, भिजाएर छोड्नु मिल्दैन, त्यसलाई ड्राई पनि गर्नुपर्छ। त्यस्तै शरीरलाई पनि आदि पञ्चकर्म प्रोसिडियरमा लगेर ट्र्याक राम्रोसँग भएन भने त्यसले अभियसली अहिले जस्तै रिमाटोइड आर्थराइटिस जस्तो हात खुट्टा जोर्नीहरू दुख्ने, शरीर भारी भारी हुने, खाना मन नलाग्ने, यस्तो समस्याहरू गलत तरिकाले गरेको पञ्चकर्ममा देखिन्छ। र अग्नि जस्तो डाइजेस्टिभ फायर चाहिँ राम्रो गर्न खोज्दाखेरि झन् चाहिँ त्यो राम्रो नभएको पनि अवस्थाहरू छ र त्यस्तो गर्नु हुँदैन। यो चाहिँ एकदम कन्ट्रोल्डै हो, चिकित्सकीय परामर्शमै गर्नुपर्छ प्रधान कर्म। तर पूर्व कर्महरू चाहिँ पूर्व कर्ममा स्नेहन अभ्यङ्ग चाहिँ घरमा आफैले चाहिँ एक दुईचोटि हेरेर आफ्नो सेल्फ बडी, तर हामीले अर्काको अभ्यङ्ग चाहिँ घरमा गर्ने कुरो हुँदैन।
घरमा पनि गर्न।
आफ्नो पाद अभ्यङ्ग चाहिँ आफ्नो परिवारको फुट मसाजहरू हामी गर्न सक्छौँ, तर अन्य कर्महरू चाहिँ थेरापी सेन्टर या चिकित्सकको परामर्शमै गर्नुपर्छ।
सर, अघि नै हजुरले स्ट्रेस म्यानेजमेन्टको कुरा गर्नुभयो, यो आयुर्वेद सम्बन्धीमा चाहिँ स्ट्रेस चाहिँ कसरी म्यानेज गर्न सक्छौँ हामीले?
अब यो पहिलो कुरा त आयुर्वेदले तनाव व्यवस्थापनमा तनाव किन आउँछ त भन्दा हाम्रो कर्टिसोल लेभलहरू किन बढ्छन् त भन्ने कुरा हामीले बुझ्नुपर्छ। हाम्रो जीवनशैली व्यवस्थापन सबभन्दा ठुलो हो। त्यसमा दिनचर्या, हाम्रो डेली एक्टिभिटिज, रुट र ऋतुचर्यालाई हामीले रेगुलर रुटिनमा राख्न सक्यौँ भने त्यसले हेल्प गर्छ। सँगैसँगै केही जडीबुटीहरूको प्रयोग गर्न सकिन्छ। जो हामी त्यस्तो काममा व्यस्त छौँ जहाँ हाम्रो एक्सपोजर बढी छ भने हामीले त्यस्तो खालको खानपान जस्तो घृतको सेवन, हामीले घिउले पनि राम्रो खालको चाहिँ घिउ चाहिँ अब हाम्रो गोघृतले पनि तनाव व्यवस्थापन गर्न सक्छ, त्यसले मनलाई शान्ति राख्न सक्छ। तर यसको अर्थ फेरि हामी चाहिँ अब जसलाई पहिल्यै कार्डियक प्रोफाइल कोलेस्ट्रोलहरू बढेको छ, ट्राइग्लाइसराइड बढेको छ, किन बढ्छ? डाइजेसन राम्रो नभएर। Digestion at the level of tissue, हाम्रो धातु अग्नि भन्छौँ हामी, धातु अग्नि, धातुको डाइजेसन राम्रो भएन भने, धातु अग्नि मान्द्य भयो भने त्यस्तो समस्याहरू हुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ यो चाहिँ गर्न चाहिँ डाइरेक्टली गर्न सक्दैनौँ घरमा खाने कामहरू, तर जडीबुटीको प्रयोग अनि र हामीले चाहिँ केही योगिक टेक्निक, योगको प्रयोग र अब त्यसपछि चाहिँ अस्पतालमा आएपछि हाम्रो आयुर्वेदबाट हामीले हेर्ने दृष्टिकोण, हामी कहाँ केही थेरापिजहरू जस्तो शिरोधारा भयो पञ्चकर्मभित्र, र यदि त्यसले काम नगरेको अवस्थामा मनशुद्धिको लागि विरेचन राम्रो छ भनेर हामीले वर्णन गरेको शास्त्रमा रेफरेन्स पनि पाउँछौँ र हामी प्रयोगमा पनि त्यो चाहिँ विरेचन घिउ लार्ज डोजमा खुवाएर शरीर शुद्धिकरण पटक यो विरेचन कर्म गरे पश्चात दिएका औषधि र जीवनशैली चाहिँ ले धेरै राम्रो रिजल्ट मैले आफ्नो अनुभव प्राप्त गरेको छु। तर यो एउटा अब ग्लोबल चाहिँ बर्डन हेर्दा स्ट्रेस त मल्टिपल कजेटिभ फ्याक्टरले हुन्छ, एउटा कारणले हुँदैन। जुन कारणले भइरहेछ त्यो कारणलाई पत्ता लगाउन नसकेको खण्डमा हामीले पञ्चकर्मबाट शुद्धि गर्दैमा फेरि चाहिँ फर्किँदैन स्ट्रेस भनेर ग्यारेन्टी लिन सक्दैनौँ।
त्यो कारण।
कारणबाट मुक्ति गर्दै गर्दै जीवनशैली व्यवस्थापन गरिदिने र त्यदि ती गर्दाखेरि जीवनशैली व्यवस्थापन गर्न कठिन छ भने पञ्चकर्म गरेपछि त्यसले सहज चाहिँ गर्न सक्छ। यो टिमवर्क हो, रोगी र चिकित्सकको बिचको टिमवर्कले मात्रै स्ट्रेस म्यानेजमेन्ट चाहिँ निकाल्न सकिन्छ।
हजुर, अहिलेको जेनेरेसनमा त धेरै डिप्रेसन, एङ्जाइटी भन्ने सुनिरहेका हुन्छौँ। अनि मेडिसिन डक्टरहरूकोमा जाँदाखेरि हामीलाई सिधै मेडिकेसन नै सल्लाह दिनुहुन्छ क्या, मेडिकेसनको लागि नै।
हजुर।
हामीले मेडिकेसनमा जानुभन्दा अगाडि पनि त केही क्रियाहरू गर्न सक्छौँ होला नि त, हाम्रो स्ट्रेस म्यानेजमेन्ट गर्न, डिप्रेसन कम गर्न, एङ्जाइटी कम गर्न, त्यसमा चाहिँ हजुरको भनाइ के छ?
अभियसली सक्छौँ। जस्तो यस्तो हुन्छ, चिकित्सकसँग पनि उहाँहरूको पनि इच्छा हुँदैन कि कसैको पनि कि उहाँलाई औषधि नै खुवाएर दुःख यो चाहिँ लाइफ टाइम म्यानेजमेन्ट गरौँ। तर गर्ने के, रोगी आइसकेपछि उहाँहरूसँगको एउटा चाहिँ आशा लिएर आएपछि केही त निराशामा फर्काउनु मिल्दैन। आफूसँग जुन हतियार छ, जुन यो टेक्निक छ, त्यही दिइन्छ। त्यसले गर्दाखेरि त्यो सबैभन्दा पहिला म चाहिँ के भन्छु भने पहिलो त एटायोलोजी, आफूले आफ्नो कारण पत्ता लगाउन खोज्नुपर्छ, तर सधैँ सम्भव नहुन सक्छ। त्यो गर्न सकिएन भने अल्टरेसन गर्ने, चेन्ज ल्याउने, जुन चिजले आफूलाई तनाव गर्छ त्यो चिजबाट चेन्ज गर्न खोज्ने। तर सबै चेन्जेबल हुँदैनन्, सबै परिस्थितिहरू, सबै चिजहरू चेन्जेबल हुँदैनन्, सबै सम्बन्धहरू चेन्जेबल हुँदैनन्। त्यस्तो अवस्थामा केही कुराहरू चाहिँ एडप्ट गर्नु पनि सक्नुपर्छ। त्यसले स्ट्यामिना डेभलप गर्छ। ग्रेजुअली एडप्ट गर्न सकियो भने स्ट्यामिना डेभलप, त्यसलाई भन्छ हामी आयुर्वेदमा सातमे। केही कुराहरू कसैलाई केही एलर्जिक फ्याक्टर छ भने पनि लामो स्लोली सर्ट एक्सपोजरले त्यसलाई चाहिँ बढाउँछ। जस्तो होइन, सानो जस्तो सम्झिनुहोस्, कुनै चाहिँ मेजर डिजास्टर सानैमा देख्नुभयो भने त तपाईँले त्यति बेला चाहिँ त्यो बर्डन एकदम ठुलो क्याटास्ट्रोफिक बर्डन हुन्छ, सकिँदैन, त्यो चिन्तित भइन्छ। तर रेगुलरली त्यस्तो चाहिँ सेम सिमिलर खालको अप्ठ्यारोहरू देखियो भने हामी त्यसलाई एडप्ट हुन्छौँ नि। त्यस्तै एडप्ट गरे जस्तै त्यसलाई सातमै भन्छौँ हामी, सातमै पनि ग्रेजुअली डेभलप गर्नुपर्छ।
हाम्रो बडीले एडप्ट गर्दै जान्छ।
अब सातमै ग्रेजुअली डेभलप गर्नुहोस् भने हामीले रोगीलाई त्यो अर्ती दिएर मात्रै त सक्दैनौँ। त्यसले गर्दा केही सामान्य जडीबुटीहरू जसले चाहिँ मनलाई चाहिँ शान्त र शुद्धिकरण सहज गर्न सहज गर्छन्, त्यस्ता जडीबुटीको प्रयोग गर्ने र अत्याधिक जस्तो अहिले कफी टीहरू अत्याधिक प्रयोग गर्ने स्टिमुलेन्टहरू त्यो गर्नु हुँदैन। अलिक सात्विक खालको डाइटहरू, माइन्ड पेसिफाइङ डाइटहरू लिनुपर्छ एङ्जाइटी स्ट्रेस भएकोलाई। तर डिप्रेसनलाई भन्नु सबै एउटै ट्र्याकमा राख्नु मिल्दैन। त्यसपछि हाम्रो फुट मसाजहरूले, जस्तो अनिन्द्रा हुने धेरै हुन्छ, हेडेक बढी हुन्छ यस्तो अवस्थामा, त्यस्तो चिजलाई फुट मसाज, खुट्टाको पैतालाहरू तेलले मालिस गर्ने, फुट बाथहरू गर्ने अनि सुत्न जाने, यो व्यक्तिगत दिनचर्यामा चाहिँ रेगुलर रुटिनमा लाने अनि त्यस्ता चिजहरू एभोइड गर्न खोज्ने, त्यस्ता नेगेटिभ फ्याक्टरहरू जसले आफूलाई तनाव दिन्छन् त्यस्तोको नजिक जानु नखोज्ने, आफै जानी जानी पनि जानु हुँदैन। त्यसो गर्न सकियो भने केही हदसम्म आफै गर्न सकिन्छ। तर सबै चाहिँ स्ट्रेसफुल सिचुएसनहरू आफै गर्छु भनेर त्यो पनि विश्वास गर्नु हुँदैन, चिकित्सकको हेल्प लिनुपर्छ। अनि त्यसपछि हामीले त्यहाँ उहाँहरूसँग सल्लाह परामर्श गरेर र कहिलेकाहीँ चाहिँ अब केही कुराहरूले चाहिँ अत्यन्तै गाह्रो भयो भने यो टिमवर्क हो, कसैलाई पनि हामीले ब्लेम गर्नु हुँदैन। चिकित्सकहरूले चाहिँ ट्याब्लेट दिनुभयो भनेर हामीले ब्लेम गर्नु मिल्दैन, त्यो आवश्यकता पनि हो। तर सबै चाहिँ स्ट्रेसफुल सिचुएसनलाई औषधिको आवश्यकता पर्दैन। यो चाहिँ हामी एकदम प्रष्ट रूपमा देख्न सक्छौँ र यो उपयोग गर्न सक्छौँ।
ओके, हाम्रो पहिलाको जेनेरेसनमा हस्पिटलहरू नहुँदा त यस्तै जडीबुटी आयुर्वेदबाट नै रोगहरू निको बनाउँदै उपचार गर्दै आइरहनु भएको हो, सबैलाई थाहा छ, यो ट्रेडिसनमा पनि जोडिन्छ। यो एलोपेथी डक्टरमा जाने ट्रेन्ड छ नि त अहिले त प्रायः त बिरामी हुने बित्तिकै आयुर्वेद भन्दा पनि। यो हजुरको नजरमा अथवा हजुरको अहिलेसम्मको यात्रामा क्रोनिक डिजिज जस्तै क्यान्सर, अटोइम्युन डिजिज, अघि नै रुमेटोइड आर्थराइटिस भन्नुभयो हजुरले, त्यो पूर्ण रूपमा निको भएको रेकर्ड कतिको छ हजुर अहिले उपचार गर्दाखेरि?
अब हेर्नुहोस्, अब जस्तो जुन रोगहरू अहिले के शब्द जस्तो आयुर्वेदिक शास्त्रमा त्यही रोगलाई त्यस्तै अर्कै खालको शब्द प्रयोग हुन्छ। जस्तो रुमेटोइड आर्थराइटिस भन्नु हामी आमवात भन्छौँ, अब क्यान्सर भन्नु अर्बुद भन्छौँ। केही रोगहरू आयुर्वेदमा पनि असाध्य भनेको छ, अत्यन्तै जुन क्योरेबल छैनन् या कष्टसाध्य, यसलाई म्यानेज गर्दै बस्ने हो, कृच्छ साध्य, जसलाई चाहिँ प्यालिएटेबल केयर चाहिँ गर्न सक्नुहुन्छ, तर तपाईँले दुस्साहस गरेर ठिक गर्न सक्छु भन्नुहुन्न। तर अहिले हाम्रो समाजमा के छ, ओहो आयुर्वेदले खाएर क्यान्सर ठिक हुन्छ कि भन्ने अपेक्षा छ नि, या मान्छेले कुनै रङ प्रचार पनि गरेको होला। त्यस्तो चिज चाहिँ त्यो चमत्कारी जादु चाहिँ आयुर्वेद पनि होइन। यो एउटा मेडिकल साइन्सै हो, वैदिक साइन्स, जुन जीवनशैलीको साइन्स, जीवनको साइन्स हो। यो साइन्सभित्र अब जुन ट्रिटेबल डिजिज छन्, जसो सुख साध्य छन्, त्यही रोगको पनि अवस्था हुन्छ। आमवातको अर्ली अवस्था छ, रुमेटोइड आर्थराइटिसको क्युरेबल भन्छ। कठिन अवस्था कृच्छ साध्य हो, जहाँ डिफर्मिटी आइसक्यो भने त्यस्तो अवस्थाहरू चाहिँ कृच्छ साध्य हुन्। हामी कहाँ पनि हामीले म्यानेजमेन्ट गरेर रोगीको चाहिँ जीवन सहज र सुखद गराउन सक्छौँ। तर हामीले चाहिँ क्योर रोग पुरै ठिक गर्यो अटोइम्युन डिजिज भनेर त्यस्तो क्लेम त गर्दैनौँ। हाम्रो आफ्नो व्यक्तिगत अनुभवमा जस्तो रुमेटोइड आर्थराइटिस छ जुन बाथको रोगीहरू, उहाँहरू हामी कहाँ आउने बिरामी पहिलो कुरा त कम आउनुहुन्छ, हजुरले भनेको हामी एकदम मान्छौँ। सोसाइटीमा त्यसको प्रचार पनि छैन, या क्वाक्सहरू जस्तो बजारमा आयुर्वेदको नाममा पनि केही ठगी चाहिँ छ कि त्यस्तोमा चाहिँ पुग्ने, झुक्किने, या चाहिँ अनलेबल्ड औषधिहरू चाहिँ मार्केटमा चाहिँ आयुर्वेद भनेर बेचिदिने गाउँठाउँमा, अनि त्यो खाने, त्यसले गर्दा फेरि आयुर्वेदले पनि ठिक भएन भन्ने त्यो ट्रेन्ड चाहिँ देखिन्छ। जुन इन्स्टिट्युसनल डेलिभरी हस्पिटल्सहरूमा या हाम्रो शिक्षण अस्पतालमा आउनुभएका बाथ रोगी, जुन रुमेटोइड आर्थराइटिसका रोगीहरू, म त भन्छु कि 99% खुस हुनुहुन्छ। उहाँहरू चाहिँ क्योर भएर सबै क्योर हुनुभयो त भन्दिनँ म, सबैले चाहिँ त्यो अब कठिन जस्तो स्टेरोइड्सहरूको युजहरू घटाएर आयुर्वेदिक औषधिबाट पनि या आयुर्वेदिक प्रोसिडियर्सहरू, पञ्चकर्म, यो बालुका स्वेद, हजुरको वैतरण बस्तीहरूको प्रयोगबाट खुसी हुनुहुन्छ। र केहीको चाहिँ हामीले चाहिँ उहाँहरू चाहिँ औषधि छोड्नु भएको छ, त्यस्तो खालको हामी भेटाउँछौँ। त्यस्तै सोरियासिस भयो, यो अटोइम्युन हो, स्किन डिजिज, यसमा पनि सन्तुष्टि धेरै राम्रो छ बिरामीहरूको। त्यस्तै यो लो ब्याक पेन या जुन न्युरोमस्कुलर डिसअर्डरभित्र अब यो चाहिँ मस्कुलोस्केलेटल कन्डिसनहरूमा पनि बिरामीको चाहिँ फ्लो पनि बढिरहेको छ र उहाँहरूको पेसेन्ट सेटिस्फ्याक्सन पनि राम्रो भेट्छौँ हामी। र पहिल्यैदेखि एउटा हाम्रो समाजमा या हाम्रो चाहिँ आयुर्वेदलाई हेर्ने दृष्टिकोण पेट जस्तो जीआई पेट सम्बन्धी या ग्यास यो जुन छ नि डाइजेसन इस्युजमा आयुर्वेदलाई चाहिँ पहिल्यैदेखि ट्रस्ट गरेको, अहिले पनि स्टिल बिरामीहरू त्यो क्षेत्रमा पनि बिरामी आउनुहुन्छ। र अहिले नयाँ चाहिँ एउटा एरिया हो जहाँ यो स्ट्रेस र इन्सोम्निया जुन अनिन्द्राको बिरामीहरू बढिरहेको केसमा अहिले त्यस्ता खालका बिरामीहरूको सङ्ख्या पनि बढेको छ। ओभरअल अब एउटा अर्को भनेको चाहिँ एनोरेक्टल डिजिज त अब आयुर्वेदको चाहिँ अब एउटा ब्रान्ड जस्तो अहिले धेरै बिरामीहरू चाहिँ होइन हेमोरोइड्सहरूको लागि आयुर्वेदमा सर्च गर्नुहुन्छ। त्यही भएर यो मल्टिपल एरियाजहरू छ। अब मैले अहिले भन्दाखेरि कतिपय एरिया छुटेको पनि होला, मैले आफ्नो स्पेसलाइजेसनको एरिया भने होला, तर साथीहरूको धेरै हामीको डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू छ, डिफ्रेन्ट स्पेसलिटी छ, त्यसैले गर्दा अहिले एकैचोटि सर्टमा चाहिँ केही छुट्यो पनि होला। तर ओभरअल साइन्स हो, साइन्स भएको हुँदाखेरि यो मिराकल्सहरू चमत्कार चाहिँ हुँदैन, सिस्टमेटिकै एन्सर हुन्छ यसमा। र बिरामीहरू जस्तो क्यान्सर पेसेन्ट्सहरू पनि, जहाँ चाहिँ होप हराइरहेको पेसेन्ट्सहरूलाई हामीले सिम्टोमेटिक म्यानेजमेन्टमा सहजीकरण गर्न सकिन्छ। तर सबै चाहिँ जुन चाहिँ असाध्यै नै शास्त्रले भनेको लेभलका चाहिँ मेटास्टेसिस, अहिले जस्तै मेटास्टेसिस क्यान्सरहरू, मेटास्टेसिस भइसकेका अवस्थाहरू सबैलाई त्यो बाहिर जस्तो भने जस्तो चमत्कारी चाहिँ हुँदैन।
पूर्ण रूपमा निको पार्न नसके नि म्यानेज गर्दै ब्यालेन्स लाइफ अगाडि बढाउन सक्छौँ हामीले।
हजुर, अब त हरेक हरेक रोगीलाई केही अब जस्तो इमर्जेन्सीमा स्टिल आयुर्वेदमा हामीले अहिले ठुलो काम गर्न सकेका छैनौँ। आयुर्वेदिक एरियाजहरूबाट हाम्रा इन्स्टिट्युसनहरूको स्ट्रेन्थनिङ भयो भने आयुर्वेदमा धेरै विषयहरू धेरै क्षेत्रमा चाहिँ होप चाहिँ गर्न सकिन्छ। स्ट्रेन्थनिङ हुनु पर्यो, जुन जुन क्षेत्रमा जुन जुन विशेषज्ञताले राम्रो गरेको छ त्यसमा आउटपुट पनि राम्रो दिएका छौँ। तर सबै विषयको हामीले डेभलपमेन्ट गरेर सबै हाम्रो हस्पिटलहरूको स्ट्यान्डर्ड पनि त वेस्टर्न मेडिसिनको हस्पिटलको लगानी, त्यहाँको चाहिँ जनशक्तिको जुन क्वान्टम छ त्यो बराबर त हामी छैनौँ। त हामीले गर्न सक्ने क्षमता हामी चाहिँ क्वान्टम पनि कम छौँ र हामीले काम पनि कम गरेका छौँ, त्यो हामीले मान्नुपर्छ। तर यदि चाहिँ हाम्रा इन्स्टिट्युसनहरू डेभलप भयो भने पक्कै पनि यो चाहिँ अहिले नन कम्युनिकेबल डिजिज अहिलेको ग्लोबल बर्डनमा आयुर्वेदले पनि राम्रो सपोर्ट गरेर हेल्थ सिस्टमलाई चाहिँ सपोर्ट गर्न सक्छ। इभन पब्लिक हेल्थका एरियाजहरू, डिजिज प्रिभेन्सनका एरियाजहरूमा आयुर्वेदको अब एजिङ पपुलेसन बढिरहेछ। एजिङ पपुलेसनमा आयुर्वेदको पहिलादेखि नै रसायन चिकित्सा, how to prevent the aging, early aging भन्ने कुराहरू धेरै थियो पहिल्यैदेखि। अब अहिले मार्केटमा हजुर न्युट्रास्युटिकल्सहरू मान्छेले ओभर the counter जाने खाने चलन छ। एजिङ प्रिभेन्सन गर्नलाई मल्टिभिटामिन्सहरू विदेशबाट पठाइदिने परिवारहरूमा खाने चलन छ। हामी आफ्नै चाहिँ जुन पहिल्यैदेखि लिखित छ, डकुमेन्टेड छ, प्र्याक्टिस त्यो नगरेर बाहिरबाट आएको भिटामिन्सहरू, मल्टिभिटामिन्सहरू खाइरहेछौँ। त्योभन्दा त हाम्रो आफ्नो डकुमेन्टेड वेजहरू फलो गरौँ हामी, त्यो गर्न सक्यो भने बेटर हुन्छ।
हजुरले भन्नुभयो वेस्टर्नपट्टि र हाम्रोपट्टि उति नै क्वान्टिटी छैन, जनशक्ति पनि छैन, त्यहाँ ध्यान पनि त्यति दिँदैन। यसमा त नेपाल गभर्मेन्टको पनि पक्कै केही भूमिका त रहन्छ होला। गभर्मेन्टलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ यसप्रति ध्यान आकर्षण गराउनलाई?
गभर्मेन्टको चाहिँ पक्कै पनि गभर्मेन्टकै रोल रहन्छ। कुनै पनि प्याथीलाई जसलाई सपोर्ट गरेर अगाडि बढाउनुपर्छ सरकारले नै गर्नुपर्छ। र हाम्रो गभर्मेन्टमा जुन लिडरसिप छ उहाँहरूले चाहिँ हाम्रो चाहिँ देशबाट भएको चिजहरूलाई ब्रान्डिङ कसरी गर्ने भन्ने कुरामा हामी चुकेका छौँ। हामीले चाहिँ हाम्रो योग, हाम्रो आयुर्वेदलाई ब्रान्ड गरेर इन्टरनेसनल लेभलका युनिभर्सिटीको एजुकेसनहरू ब्रान्ड गर्न सक्यो भने बाहिरबाट पनि पढ्न आउन सक्नुहुन्छ नि त। यहाँबाट हामीले ग्लोबल मार्केटमा चाहिँ हाम्रो हब्सहरू चाहिँ बेच्न सक्थ्यौँ ब्रान्डिङ गरेर। तर हाम्रो यहीँको लागि हामी उपयुक्त क्वालिटी र क्वान्टिटीमा छैनौँ भने हामी ग्लोबल मार्केटमा जान त सक्ने अवस्था छैन। अब ग्लोबल मार्केटमा हर्बल इन्डस्ट्री र यो वेलनेस इन्डस्ट्रीको क्वान्टम चाहिँ जब हाम्रो आफ्नो क्वालिटी हामीलाई नै सन्तुष्टि नभएको क्वालिटी भएर त भएन, हाम्रोभन्दा पनि यो ग्लोबलमा रिजनल क्वालिटीभन्दा बेटर हुनु पर्यो। जस्तो इन्डियन स्ट्यान्डर्ड्स या हाम्रो मित्र राष्ट्र चाइना इन्डियाको भन्दा अझ बेटर क्वालिटी हामीले दिन सक्यौँ भने ग्लोबल स्ट्यान्डर्ड्सबाट हामी चाहिँ पेसेन्टहरू ग्लोबल वेलनेस इन्डस्ट्रीको लागि, जस्तो अहिले पञ्चकर्मको लागि केरला एउटा चाहिँ डेस्टिनेसनै हो, ग्लोबल डेस्टिनेसन भन्छ। जसरी हाम्रो हिमालयसको लागि टुरिस्ट नेपाल आउनुहुन्छ, त्यसरी केरलाको लागि चाहिँ उहाँहरू जानुहुन्छ। त्यहाँको ग्लोबल गुड इकोनोमी सोर्सै टुरिज्म हो, पञ्चकर्म टुरिज्म। जस्तो कि हाम्रो आयुर्वेदको लागि फेरि हाम्रो ग्राउन्ड, हाम्रो चाहिँ यो environment better than the south जुन जुन ओसियन कोस्टल एरियाजको इन्भाइरोमेन्ट हो। हामी कहाँ यस्तो राम्रो ऋतु छ, हाम्रो क्लाइमेट छ। त्यसले गर्दा गभर्मेन्टले चाहिँ यो आफ्नो त्यहाँभित्र इनर, बाहिरबाट भन्दा पनि इनर भित्र फिलिङ्स आएर कोर टिम मिनिस्ट्रीले चाहिँ काम गर्न सक्यो भने हुन्थ्यो। तर यसो म आयुर्वेदलाई प्रोग्राम दिएको छु, यसो चाहिँ गरिरहेको छु भनेर गर्दै नगरेको पनि होइन, तर गरिरहेको छु भन्ने टाइपले हाम्रा सबै सेक्टर त गाह्रो छ नि, हाम्रो जडीबुटी, फरेस्ट्री, हाम्रो आयुर्वेद, एग्रिकल्चर, त्यो भएर पनि होला। तर गभर्मेन्टको चाहिँ एउटा रोडम्याप चाहिँ हुनुपर्छ, जस्तो जुन ल्याकिङ छ, स्क्याटर्ड छ, ठ्याक्कै यही गरेर यसरी चाहिँ यो ग्लोबल स्ट्यान्डर्डमा म आयुर्वेदको इन्स्टिट्युसन, एजुकेसन, सर्भिस डेलिभरी लैजान्छु भन्ने चाहिँ हुनुपर्छ। जुन चाहिँ अब हाम्रै आयुर्वेद सेक्टरले पनि दिनुपर्ने हो, तर हामीले दिएको चिजहरू चाहिँ कतिपय इम्प्लिमेन्ट नभएको पनि हो। अब त्यसले गर्दा गभर्मेन्टले चाहिँ इकोनोमी जेनेरेसन गर्नको लागि सोच्नुपर्ने चाहिँ हो।
आफूमा विश्वास गर्यो भने पक्कै पनि ग्लोबलाइजेसन हुन्छ, यो कुरामा होस् पनि चाँडै, होइन?
हो, आफ्नो स्ट्यान्डर्ड चाहिँ पहिला आफूलाई सन्तुष्टि हुने स्ट्यान्डर्डभन्दा माथि जानु सक्नु पर्यो नि त। हामी आफै पनि हाम्रो जस्तो हजुरले मेरो आयुर्वेदिक हस्पिटलमा आएर यो चाहिँ स्ट्यान्डर्ड छ है भनेर भन्न सक्नुभयो भने, अनि रिजनल स्ट्यान्डर्ड हजुरले मित्र राष्ट्रहरू जानुहुन्छ, हेर्नुहुन्छ, योभन्दा पनि राम्रो छ है, भन्नुभयो भने बल्ल पो ग्लोबल स्ट्यान्डर्डमा जान्छ। पहिला अब हामी कहाँ आउँदाखेरि हामी कम्पेयर गर्छौँ, ओहो मित्र राष्ट्रमा यति राम्रो थियो, त्यहाँ यति राम्रो थियो, हाम्रोमा त अझै गर्नुपर्ने रहेछ भनेपछि हामीले त त्यो भन्नु मिल्दैन होइन। हाम्रा स्ट्यान्डर्ड्सहरू, हाम्रा कलेज, हाम्रा एजुकेसन, हाम्रा इन्स्टिट्युसन, हाम्रो सर्भिस डेलिभरी सेन्टरहरू अझै पनि फार चाहिँ डेभलपमेन्टको प्रोसेसमा हुनुपर्ने देखिन्छ।
आयुर्वेद अनुसार चाहिँ अब अन्तिम अन्तिममा आइसक्यौँ हामी। आयुर्वेद अनुसार चाहिँ हामी जीवनशैलीमा दैनिक के के गर्न सक्छौँ स्वस्थ रहनको लागि?
हाम्रो जीवनशैलीमा दैनिक स्वस्थ रहनका लागि हामीले मुख्यतः गर्नुपर्ने प्रकृतिसँगै हामी चल्न सिक्नुपर्छ। भनेको जस्तो सबेरै बिहान उठ्ने भनेको हाम्रो ब्रह्म मुहुर्तमा उठ्ने भन्छु, जुन बिहान सबेरै उठ्ने एउटा रुटिन बनाउने, त्यसपछि हामीले आफ्नो मलमूत्र विसर्जन दिशा पिसाब गर्ने। अब 12 बजे दिशा पिसाब गर्न जाने होइन कि बिहान नै चाहिँ त्यो फ्लस रिफ्रेस गर्ने, त्यो एउटा डिटक्स हो, नेचुरल डिटक्स। त्यसपछि हामीले आफ्नो बडी मसाज हुन्छ कि योगिक टेक्निक एक्सर्साइजहरू गरेपछि अनि त्यसपछि स्नान, बडी यो चाहिँ सावर लिने, अनि त्यसपछि मात्रै खानाहरू खाने र एक्टिभिटीमा जाने र कोड अफ कन्डक्ट सद्वृत्त भन्छौँ नि हामी, राम्रो सोच्ने, अर्काको लागि हितैषी हुने। त्यसपछि नि त्यसले स्ट्रेस दिँदैन नि। हामी अर्काको लागि नेगेटिभ सोच्छौँ, नेगेटिभ काम गर्छौँ भने अल्टिमेटली हामीले त पाउँछौँ नि। त्यसले गर्दा एउटा गुड कोड अफ कन्डक्ट गर्ने, राम्रो जीवनशैली जिउने र त्यस्तै अनि टाइममा चाहिँ स्लिप, निन्द्रा अत्यन्त महत्त्वपूर्ण छ, टाइममा सुत्ने, त्यो गरेर त्यस्तै खालको रुटिन फेरि भोलिपल्ट पनि गर्ने।
हामी रुटिन बेस चल्न
रुटिन बेस चल्ने र good code of conduct follow गर्ने, डाइट र स्लिपलाई चाहिँ पनि राम्रोसँग त्यसलाई कोअर्डिनेट गर्ने। त्यसो गर्न सकियो भने हाम्रो दिनचर्या राम्रो हुन्छ, डेली एक्टिभिटी राम्रो हुन सक्यो भने त्यसमा एक्सर्साइज योगको कुराहरू पनि आयो, त्यो सबै राम्रो हुन सक्यो भने हाम्रो सिजनल चेन्ज अनुसार कहिलेकाहीँ हामीले मोडिफाई पनि गर्नु पर्यो, त्यो गर्न सकियो भने हेल्दी हुन सकिन्छ।
हजुरलाई एउटा अन्तिम प्रश्न, हाइड्रेसन अनि आयुर्वेद र मोडर्न मेडिसिन सबैजना एकै ठाउँमा गठन भएर इन्टिग्रेट गर्दै भविष्यमा अगाडि बढ्न चाहिँ कतिको चान्स छ त?
त्यो अब ग्लोबल डिमान्ड त्यो हो। त्यसमा जस्तो अब मैले सोच्ने चिज र अहिले सबैले सोच्ने चिज भन्दा धेरै फार डिफरेन्स भयो भने मैले या त्यसको रिजनिङ दिएर उहाँलाई कन्भिन्स गर्नु पर्यो या उहाँले मलाई दिएर कन्भिन्स गर्न सक्नु पर्यो। सो यो अहिलेको चाहिँ वर्ल्डमा धेरै ग्याप छैन, धेरै फास्ट छ सबै कुराहरू। त्यसले गर्दा यो निड हो। अब भोलिका दिनमा सर्भिस डेलिभरी इन्स्टिट्युसनमा पनि केही न केही चेन्जहरू चाहिँ आउनुपर्ने देखिन्छ। हामी गएपछि हामी अहिले पनि सिङ्गल आउटलेटभन्दा अब मल्टिपल चाहिँ आउटलेट, सबै कुरा पाइने आउटलेटहरूलाई विश्वास गर्छौँ, जस्तो एउटै ठाउँमा गएर धेरै कुरा प्राप्त गर्न सक्ने। त्यसले गर्दा अबका हस्पिटलहरूले पनि एउटै ठाउँबाट धेरै सर्भिसहरू दिनुपर्ने हुनसक्छ। स्पेसलिटीको इम्पोर्टेन्स त छँदैछ टर्सरी लेभलमा, तर सर्भिस चाहिँ हामीले कमन प्लेसहरूमा सबै एउटै आउटलेटबाट पनि जानुपर्ने आवश्यकता चाहिँ म पनि व्यक्तिगत रूपमा देख्छु। किनभने अब म कहाँ आएर चाहिँ मेरो हस्पिटलमा आएर इमर्जेन्सी म्यानेजमेन्ट पाएन भने बिरामीले चाहिँ खुसी भएर, सन्तुष्ट भएर, सेटिस्फाइड भएर जान्छ भन्ने मलाई विश्वास छैन। मेरो हस्पिटलमा पनि इमर्जेन्सी हुनु पर्यो र अब मोडर्न मेडिसिनको चाहिँ एलोप्याथिक हस्पिटलमा पनि कसैले चाहिँ यदि कन्सल्टेसन चाहन्छ वेलनेस, योगा, आयुर्वेदा, पञ्चकर्मको भने त्यो पनि प्राप्त गर्यो भने उहाँहरू चाहिँ सन्तुष्ट हुन्छ जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा।
हजुर सर, धेरै धेरै धन्यवाद, हामीलाई टाइम दिनुभयो, हजुरको धेरै एक्सपिरियन्सहरू सुनाउनु भयो, सल्लाह दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, बोलाउनु भयो, धन्यवाद।
डाक्टर साहब, हजुरलाई हामीले पूर्ण वाटरको तर्फबाट
ए हस्, thank you, thank you.
अलि जाँदा लान सक्नुहुन्छ, अरू पनि छ।
हस्, thank you.